So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ धेरै लङ टाइमपछि, लङ टाइम पनि नभनौँ, एक हप्तापछि चाहिँ म चाहिँ टक्क भ्लगमा देखिदिएको। अनि अहिले चाहिँ म गोरु चराउन लागेको। जहिले पनि गोरु चराउन लागेको बेला भ्लग गराउँछ मासाला भन्नुहुन्छ होला, सरी, किनभने अरू त्यो हिजो अस्तितिर चाहिँ म अरू काममा बिजी थिएँ, मतलब खेत चाहिँ रोपेर भ्याइएको थिएन हाम्रो। त्यही भएर चाहिँ अनि खेतसेत रोपेर पनि भ्याइयो तलतिरको। अनि माथितिरको त टन्नै बाँकी छ। यो बिउहरू यत्रो भएछ, बिउहरू टन्नै भएको। अनि आज चाहिँ पुरै खतरा घाम लगाइदिएछ क्या। घाम भन्दा पनि बादल पनि लागेको छ। अहिले लाग्यो बादल त, पहिले अघि चाहिँ यस्तो घाम लागेको थियो नि, अहिले पनि घाम चड्किरहेको छ। ऊ त्यस्तो चड्किरहेको घाम पनि। अनि बादल चाहिँ हल्का दामी दामी लागिरहेको क्या, यो फोटोसोटो खिच्ने यस्तो बादल लागिरहेको। अनि त्यही भएर एकछिन यसो न गराइदिउँ न त आज भनेर हो। म अर्को मोबाइलदेखि गराउँथेँ, मेरो मोबाइलदेखि गराउँथेँ। अनि यो चाहिँ दिदीको मोबाइल हो, यो चाहिँ आइफोन हो क्या, आइफोन हो यो चाहिँ। कति हो त्यो नभनौँ, छ्या त्यो अब भन्न मलाई लाज लाग्छ कि, त्यही हो। अनि गोरुहरू चरिरहेको छ। यो मासालाई बिरामी भएको मैले एउटा भलक हालेको थिएँ, यो चाहिँ सन्चो भयो फाइनल्ली, हिँड्न सक्छ यो चाहिँ। हिँडेर देखाइदिए, यो केही गर्दैन कि, नत्र पहिला त्यो खुट्टामा खै के भएको थियो, त्यसको खुर चाहिँ बढेर हो क्या, त्यही भएर यसलाई हल्का न हिँड्नलाई गाह्रो भएको। अनि सो अहिले चाहिँ सन्चो भइसकेको छ। अनि हामी चाहिँ जोत्नुपर्ने हुन्छ माथि खेत, आजै जोत्ने हो, अहिले जोत्ने हो। सकेसम्म देखाउँछु म चाहिँ, सकेन भने त्यही हो। मैले सब कुरा ल्याएको छु, तिनीहरूको मुखमा लाउने माला मात्रै ल्याएन, अनि सब ल्याएको छु कि मैले त्यहाँ जोत्ने सामानहरू त्यहाँ राखेको छु। सामान भन्दा नि हलो र जुवाली त्यहाँ राखेको छु। अनि यिनीहरूलाई चाहिँ चराएर एकछिन अगाएर अनि त्यसपछि जोत्नुपर्ने हुन्छ। अनि म यसो हेरिरहेको थिएँ, उता चाहिँ खतरा परेवाहरू बसिरहेको देखेँ क्या, कस्तो मासाला मिलेर बस्ने कि यार परेवा। मान्छे यसरी मिलेर बस्दैनन्, परेवा यसरी मिलेर बसिरहेछन्। अनि बादल यस्तो दामी छ क्या बादल। गोरुहरू चराइरहेको छु म चाहिँ, गोरु कतिचोटि भन्छ भन्नुभयो होला, गोरु चराइरहेको छु। अनि सो अनि डायमन्ड चाहिँ उता आज रोपाइ थियो डायमन्डको, मलाई डाकेनन् रोपाइमा, त्यही गुनासो लाग्यो मलाई चाहिँ भनेर भन्दिनँ, किनभने काम गर्दा गर्दै थाकेको छु। अनि तिनको रोपाइ थियो आज भ्याइयो। अनि त्यही भएर चाहिँ नुहाउन आएको छन् डायमन्ड चाहिँ उपर। अहिले चाहिँ म त्यहीँ गएर भेट्छु हजुरहरूसँग। सो फाइनल गाइज, म चाहिँ डायमन्ड सरसँग भेटिसकेको छु। यो चाहिँ डायमन्ड नुहाइधुवाइ गरेर आएको थिएँ, यिनको चाहिँ रोपाइ थियो आज, त्यही भएर टक्क लगाएर झोला सोला बोकेर खोला सोला आयो भन्नुहुन्थ्यो, तर यहाँ कुलामा चाहिँ आएन। कस्तो भयो त आज रोपाइको कार्यक्रम? मैले यस्तो गरेको थिएँ क्या खासमा, यो आज डायमन्डको रोपाइ हो भनेर मासालाई यस्तो घाम लागोस् यस्तो घाम लागोस् भनेको थिएँ, त्यही भयो कि, तर त्यही हुन त भएन नि।
सो गाइज, आज चाहिँ मेरो घाम लाग्यो, घाम लाग्यो त अनि दिनभरि आज घाम लाग्यो गाइज।
ल ए म सुतेको थिएँ, त्यही भएर थाहा पाएन।
रोपाइ गराएको थिएँ आज चाहिँ अति नै गाह्रो भयो दाइ।
अरू केही भन्नु चाहिँ कहिले जाने?
म 30 गते मेरो विशेष छ एउटा, 30 गते विशेष छ, अनि त्यो कामलाई सिद्ध्याएर नि त्यसलाई निप्ट्याएर होइन, त्यसलाई निप्ट्याएर अनि पछि के भन्छ,
के त बिहा दे? के
30 गते चाहिँ मेरो एउटा विशेष काम छ गाइज होइन, विद्यापुर जान्छ अनि त्यही के के हुन्छ। डायमन्ड थापा भ्लगलाई सब्सक्राइब,
सब्सक्राइब गर्नुहोस्। नाइस। ल नुहाइदिउँ न त एकचोटि।
डायमन्ड थापा भ्लगलाई सब्सक्राइब गर्नु होला गाइज भनेर भन्छु म।
म मा गोरु चराउन यहाँ जोत्ने बाँकी छ यार माथि यार।
मेरो भ्लगमा देख्न सक्नुहुन्छ 30 गते अनि मेरो एउटा विशेष कार्यक्रम छ, त्यो कार्यक्रमलाई निप्ट्याएर अनि म जान्छु, त्यही हो गाइज।
ए क्या दामी छ कि यो चाहिँ देखाउनै बिर्सेको मलाई। सब रोपे यो छ यो खेत माथि सब न, यो सब न मैले यो तलको रोप्ने चाहिँ सब मै हो क्या, यहाँ सब न रोपाइँमा आएको भनेर के ठगिदिने है हो नि।
यो चाहिँ त्यहाँ माथि होइन, ओ my God, view के भ्यू हो।
ल अहिले चाहिँ म पछि गोरु सोरु जोत्नु पर्ने हुन्छ, अनि त्यही भएर अहिले अब एकचोटि गोरुलाई चराउँदैछु। सो फाइनल गाइज, अहिले चाहिँ डायमन्ड सर यता फर्ममा आइसकेका छन्। फर्ममा भन्दाखेरि चाहिँ नुहाउन आएको थिएँ, नुहाउन लगाइसकेका छन्। अनि यतातिर चाहिँ अहिले चाहिँ पुरै बादलहरू घेरिसकेको छ वरिपरिबाट, देख्न सक्नुहुन्छ बादलहरू यस्तो घेरिसक्यो। कस्तो गीत बजेको कि कपिराइट लाग्छ मा। सो गाइज, अहिले चाहिँ डायमन्ड सर नुहाएर पनि भ्याइसक्यो। अब के देखाउनु, नुहाएर भ्याएको पनि फेर्न लाखन् कपडा चाहिँ।
नदेखा धेरै बेइज्जत है।
अनि म हानिदिउँला अहिले, देखाइदिउँला, खोलिदिउँला, धोती म तानिदिउँला।
गोरु मासाला उता गए, म धोती तान्नुगा साले, धोती, म धोती धोती क्या क्या बोल देता हूँ यार। मेबी गाइज म चाहिँ के भन्न लाग्थेँ भन्दाखेरि बादल देखेर चाहिँ मलाई एउटा सायरी याद आयो क्या। कहिले नलाग्ने बादल आज ढकमक्क लाग्यो, कहिले नलाग्ने बादल आज ढकमक्क लाग्यो, कहिले नभाग्ने मन तिम्रो मलाई देख्ने बित्तिकै भाग्यो, कहिले नभाग्ने मन तिम्रो मलाई देख्ने बित्तिकै भाग्यो, मैले बिर्सिएँ अब म गोरु चराउन लाग्यो। कैसा लगा मेरो मजाक? होइन गाइज, मैले चाहिँ सोचिरहेको थिएँ राम्रो नै बिर्सिदिएँ, अब के भन्नु, जस्तो सुकै आए जस्तो पनि भन्छु भनेर भने मैले चाहिँ। अनि गोरुहरू ऊ पर गइसक्यो, अनि यता चाहिँ नुहाएर पनि भइसक्यो। अनि एकचोटि चाहिँ म अब गोरु सोरु जोत्नु पर्ने हुन्छ कि यहाँ गडामा खेतमा के भन्ने त्यही, अनि खेतमा गोरु सोरु जोत्नु पर्ने हुन्छ। अनि यो मासालाई खुट्टा उ भएको थियो नि त, प्याक्चर भएको थियो, अनि सन्चो भइसक्यो यसको खुट्टा पनि। अनि त्यही म चाहिँ जोत्छु के हो मासालामा हानिदिउँ क्या किराहरू, के हो कालो किराहरू म खाइदिउँला अहिले, खान्न त यही मुला हो बिरामी भएको। अनि अहिले चाहिँ बादल लागिसक्यो यतातिर, घाम पनि आउनु सक्यो, घाम पनि आउनु लागिसक्यो मासाला, यस्तो बादल ढकमक्क। अनि यता गैरी गैरी खेतको कालो मदर रन्का बुधे रन्का भने जस्तो भयो कि, किनभने गैरी खेत चाहिँ पुरै रोपेर भ्याइसक्यो हाम्रो। अनि एकछिनमा चाहिँ म जोत्छु, एकछिन चाहिँ म जोतेको पनि देखाउँछु, म भिडियो गर्न लगाउने हो अहिले त्यहाँ म कुरेर बसिदिइरहेको छु अहिलेसम्म त्यहाँ नआउँदाखेरि भिडियो गर्न नलाउने लाउँछु, हेरेर देखाउँछु म हजुरहरूलाई सकेसम्म। सो गाइज अहिले चाहिँ म यो गोरुलाई जोत्नुको लागि समातेको थियो, अनि यो मासालाई मान्ने नमानेर होइन आउनु छिटो यार लाग्नु ऊ त्यहाँ छ के, अनि त्यही भएर त अनि मैले बोला यता चाहिँ गोरु ल्याएर आएको छु, एउटा गोरु ल्याएर आउन, ए मार्दैन यार, यति जोतेर भ्याइसक्यो कि घर जाने है। यति जोत्नु पर्ने हुन्छ दुई गरा, एउटा गरा त्यो अनि एउटा गरा यो, दुईवटा गरा चाहिँ जोत्नु पर्ने हुन्छ। यसलाई चाहिँ समातेर ल्याइसकेँ मैले, त्यो पनि आउँदैछ पछाडि। सो गाइज अहिले चाहिँ म गोरु सोरु जोडेर अनि यो हिँड्दै माने छैन कि यिनीहरू फेरि मुवाला लाएन नि त मुखमा, हिँड्दै माने छैन, चरिरह। अब गोरु सोरु जोडेर चाहिँ एकचोटि जोत्नु पर्ने हुन्छ। ल समात्न लु, यी यता र उता हिँड्छ कि मासाला, जल्दी गर भाइ साहब। ए ए
सो गाइस यसले मलाई फसायो, मलाई बोलाएको थियो अनि किन बोलाएको थियो भनेर आएको त यसले काम गर्नु पर्यो अरे, गोरु जोड्नु पर्यो, जोत्नु पर्यो अरे भन्छ, मलाई फसायो गाइस यसले। राइट। सो ओ my God, देख्न सक्नुहुन्छ। ह माले ह ह ह तारे ह हल र जुरा काँधमा के हो अरू अरू के के थियो क्या, एउटा सानोमा मैले चाहिँ पढेँ होइन, लगभग सानो क्लासमा, सानो क्लास एक दुई क्लासमा, सिक्स क्लासमा त्यस्तै होला क्या, यस्तै छ हाम्रो कविता नेपालीको, नेपाली किताबमा देख्न सक्नुहुन्छ। यो अहिले चाहिँ ओ ओ ओ नो, यो हेर्न सक्नुहुन्छ गाइस होइन, दामी छ। त्यहाँ चाहिँ मन्दिर छ गाइस, यसको टुप्पामा मन्दिर छ, यो यु आकारको लेफ्ट साइडमा मन्दिर छ, यो आकारको टुप्पो यो लेफ्ट साइडमा मन्दिर छ गाइस। यहाँको भ्यू वातावरण चाहिँ दामी छ। ओ my God, देख्न सक्नुहुन्छ मन्दिर सबै छ, कहिलेसम्म छ थाहा छैन मलाई।
सो गाइज अहिले चाहिँ फाइनली मैले चाहिँ एउटा गडा चाहिँ भ्याइसकेँ भनौँ, यो देख्न सक्नुहुन्छ तलतिर गडा चाहिँ भ्याइसकेँ मैले। अनि यता घाम पनि टल्कियो अहिले चाहिँ, खोलिदिउँ कि खोलिदिउँ कि जस्तो लागिरहेको गोरु यस्तो छ। अब यो मासालाहरू यता र उता हिँडेर पनि यो खासमा बाँधिराखेको थिएँ यिनलाई, अनि लङ टाइम पछि जोत्न आएको नि त, त्यही भएर यस्तो भयो। अनि अहिले चाहिँ यस्तो घाम लागिरहेछ। अनि म चाहिँ यो गडो एकछिन ट्राई गर्छु के हुन्छ, अब जोतेर जानु पर्ला किनभने भर्खरै 5 बजे खा। अनि ऊ त्यहाँ चाहिँ हाम्रो भाउजू छिन्। हेलो कैसी हो आप? भाउजू पनि त्यहाँ झारहरू उकाउनु लाग्नु भएको रहेछ, म पनि जोत्न लागेको। त्यही हो ल, अब एक गडा जोतेर भ्याइसक्यो, अब अर्को गडा जोत्दैछु, यो चाहिँ बाँकी छ, यो गडा चाहिँ जोत्छु म एकछिन। सो फाइनली गाइज, अहिले चाहिँ मैले कस्तो मासला जोत्यो भनेर शान्ति भने होला, भ्याइयो भनेर खुसी भएको, अरू केही होइन। यो दुई गडा चाहिँ जोतेर भ्याइयो। फाइनली गोरुलाई चाहिँ यता विश्राम गराएको छु अहिले चाहिँ मैले। म आफू पनि विश्राम भएको छु, सुतेरै विश्राम भएको छु म चाहिँ। पसिनाले वाइल्ड भइसक्यो नि त, म सुतेरै विश्राम गरिदिएको एकचोटि। गोरुहरूलाई खोलिदिन्छु, अनि त्यसपछि तल चाहिँ हाम्रो छ जोत्न बाँकी, अनि तलतिर चाहिँ जान्छु म, यिनीहरूलाई चाहिँ खोलिदिन्छु एकचोटि। मासलाहरू यिनीहरू चाहिँ लास्टै। अब यस्तरी चाहिँ खोलिदिनु पर्ने हुन्छ। अनि यिनीहरूलाई खोलेपछि यिनीहरू चाहिँ चर्छ, म चाहिँ यो हल्ला भाँडाहरू चाहिँ तल राख्नुपर्ने हुन्छ। म मेरो चप्पल चाहिँ उयो यता, चप्पल लिएर जान्छु म चाहिँ। हुन्छ। उहाँ साहब चाहिँ अगाडि गइसक्नुभयो, अनि यता चाहिँ चर्न लाग्यो लाइस्या। जा, यो, यो। मासला। यो चाहिँ यस्तो गाह्रो माड चाहिँ थुपारिया रहेछ, अनि माडलाई चाहिँ फालेर लगाउँ, नत्र अनि गर्नु हुन्छ। यो सँगै लग्न सकिएला कि नै? सो म चाहिँ सँगै, अहिले चाहिँ बल्ल घाम लाग्यो यो। अघि चाहिँ शीतलै भएको थियो जोत्नु लागेको बेला, तैपनि पसिना आयो, अनि अहिले चाहिँ घाम लाग्यो। गोरुहरू यहाँ चर्दै गर्छ, म चाहिँ हल्ला भाँडा पुऱ्याउँछु तल खेतमा। सो गाइज, अहिले चाहिँ मैले यता तलतिरको खेतमा चाहिँ जोत्नुपर्ने हुन्छ भोलि चाहिँ। यो बाँकी रहेको चाहिँ भोलि जोत्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ माथिदेखि चाहिँ मैले गोरु पनि चरिरहेको माथि, माथिदेखि चाहिँ मैले तल ल्याइसकेँ हलो भाँडाहरू। अनि पछि गोरुलाई एकछिन चराउँछु म चाहिँ। अनि त्यसपछि चाहिँ यस्तो भए हेर्नु न यो पुरै पसिनाले। अनि नुहाइधुवाइ गरेर चाहिँ कपडा सपडा चेन्ज गरेर एकछिन एडिट सेडिट गर्न जान्छु। त्यसपछि यो भ्लग चाहिँ आजै आउँछ, ढुक्क भएर बस्नु होला त्यहाँ। सो अनि त्यही हो, आजै आउँछ यो भ्लग चाहिँ। अनि पछि पुरै घाम पनि टल्किरहेको रहेछ। सो अब म भ्लगलाई यतैतिर इन्ड गर्न चाहन्छु। आजको लागि भिडियो पनि यति नै हुन्छ। कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला, किनभने म 100को रेसियोमा छु। अब त्यो के को 100K को रेसियोमा छु भन्ने टाइम कहिले आउँछ, कहिले आउँछ, त्यो अब कहिले आउने हो, त्यो छिटै आउन पनि सक्छ हजुरहरूले चाहेपछि। अब त्यही हो, अब 100को रेसियोमा छु, छिटोभन्दा छिटो 100 सब्सक्राइबर पुगोस्, होप छ मलाई आफूले आफूलाई। त्यही हो, अनि आजको लागि भिडियो यति नै हुन्छ। Bye bye.